ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आदरणीय धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, कार्तिक महात्म्य हामीले श्रवण गरिरहेका छौँ। कार्तिक महिनामा कार्तिक महात्म्यको श्रवणको पनि धेरै ठुलो महत्त्व रहेको छ। साथै कार्तिक महिनामा आकाशे दीपदानको धेरै ठुलो महत्त्व रहेको छ। कार्तिक महिनामा हामीले ब्रह्म मुहुर्तमा उठेर भगवानको स्मरण गर्दै स्नान गर्नुको धेरै ठुलो महत्त्व रहेको छ। यी सारा कुराहरू हामीले बुझ्दै आइरहेका छौँ। हो सज्जन वृन्दहरू, हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि हामीले कार्तिक महिनाको व्रत बसिसकेपछि उद्यापन कहाँ गर्नुपर्दो रहेछ, कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। हिजो पृथु महाराजजीलाई नारदजीले बताउँदै हुनुहुन्थ्यो, महाराजजी, हे राजन, उद्यापन गर्दाखेरि भगवती तुलसीको सान्निध्यतामा यदि उद्यापन गर्न पाइयो भने यो धेरै ठुलो पुण्यदायक रहन्छ। तुलसीको महत्त्व धेरै ठुलो रहेको छ हे राजन भनेर नारदजीले बताउनु भएको थियो। पृथु महाराजजीले आज ठ्याक्कै फेरि नारदजीलाई सोधिहाल्नुभयो। के भन्नुहुन्छ त पृथु महाराजजीले? यत्त्वया कथितं ब्रह्मन् व्रतमुर्जस्य विस्तरात् तत्र या तुलसी मूले विष्णोः पूजा त्वयोदिता। हे ब्रह्मन्, थपक्क हात जोडिहाल्नुभयो। हेर्नुहोस् है, सन्त आदिले बोलेका हरेक वाणीहरू अमृत समान रहन्छन्। त्यसैले राजाले यो सुअवसर प्राप्त गरिराख्नु भएको छ। पृथु महाराजजीले नि, पृथु महाराजजी साक्षात् फेरि नजान्ने होइन, उनै नारायणका अंशबाट उहाँ पृथ्वीमा आउनुभएको थियो। साक्षात् भगवान नारायण नै हुनुहुन्छ उहाँ, नारायणकै अंश हुनुहुन्छ उहाँ। उहाँले नजान्ने केही पनि थिएन, तर पनि यहाँ नारदजीलाई बारम्बार उहाँले बिन्ती गरिराख्नु भएको छ। हामीले यहाँबाट के शिक्षा लिने त भन्दा, हामीले हाम्रो आँखाभित्रको कसिङ्गर देख्न सक्दैनौँ। हो, कोही ज्योतिषी हुनुहुन्छ, जस्तै अब आफैले पनि आफ्नो भविष्य हेर्नुभन्दा कसैलाई लगाइयो भने त्यहाँबाट आफूले केही लाभ लिन सकिन्छ। जस्तै आफै जान्ने भए तापनि कसैबाट हामीले केही कुराहरू श्रवण गरियो भने त्यो हाम्रा लागि धेरै पुण्यदायक हुन्छ, लाभदायक हुन्छ। त्यसैले अरू कसैबाट सुन्ने प्रयास गर्नुपर्दछ। हो, आउँछ होला हामीलाई, आउन त नआउने कोही पनि हुनुहुन्न। हजुरहरू यहाँ जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, प्राय हजुरहरूलाई पनि आउँछ होला, नआउने होइन। तर पनि हामीले कसैका मुखबाट भगवानका गुणानुवाद आदिलाई श्रवण गरियो भने पनि यो अत्यन्त पुण्यदायक हाम्रा लागि रहन्छ। आफैले पढ्नु यो त झन् राम्रो स्वाध्याय भयो यो, हैन?
अरू कसैबाट सुन्यो, यो पनि हाम्रो लागि लाभदायक रहन्छ। यहाँनिर पृथु महाराजजीले सोध्दै हुनुहुन्छ बारम्बार, नारदजीले के प्रसङ्ग ल्याउनुहुन्छ कोट्याइहाल्नुहुन्छ। एकदमै राम्रा प्रसङ्गहरू आउँदैछन् है। हो दर्शक एवं भक्तवृन्दहरू, अब यहाँनिर हामीले सुन्दै जान्छौँ कि पछाडि पछाडि आउँछ विभिन्न कथाहरू आउँछ, जस्तै जालन्धरका प्रसङ्गहरू विभिन्न आउँछन्। अब यहाँ तुलसीका वृन्दाका कथाहरू पनि सामान्य सामान्य आउँछ। अनि विशेष यहाँनिर हामीले महत्त्वदायक प्रसङ्गहरू श्रवण गर्न पाउनेछौँ कि हामीले शनिबार पिपल कै पूजा किन गर्ने, लक्ष्मी अलक्ष्मीका विविध प्रसङ्गहरू यहाँ छन्। एकदमै आनन्द आउँदैछ अब हामीलाई। हो दर्शक एवं भक्तवृन्दहरू, हामीले पनि हजुरका समक्षमा कार्तिक महात्म्य राख्न पाउँदा हामी पनि धन्य ठानिरहेका छौँ। यहाँनिर पृथु महाराजजीले नारदजीलाई सोध्नुभयो नि त, अब हे ब्राह्मण, हजुरले विस्तारपूर्वक कार्तिक व्रतको वर्णन गर्दा तुलसीको मूलमा विष्णु भगवानको पूजाको विधि बताउनुभयो। हजुरले कहाँ बताउनुभयो? विष्णु भगवानको पूजा तुलसीको मूलमा गर्नुपर्दछ, तुलसीको मोठमा गर्नुपर्दछ भनेर बताउनुभयो। अतः म तुलसीको महात्म्य जान्न चाहन्छु। तुलसीको महात्म्य के हो त? यसको महत्त्व कसरी बढ्यो, के हो, पुरा बताइदिनु होस् न भनेर यसरी पृथु महाराजजीले नारदजीसँग सोध्नुभयो। अब अगाडि गएर नारदजीले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त नारदजीले? शृणु राजन्नवहितो माहात्म्यं तुलसी भवान् सेतिहासं पुरावृत्तं तत् सर्वं कथयामि ते। नारदजी भन्नुहुन्छ, हे राजन, म तुलसीको महत्व र जन्मको प्राचीन इतिहासलाई भन्दछु। जुन इतिहासलाई सावधान भएर हजुरले श्रवण गर्नुहोस्, सावधान भएर यो प्रसङ्गलाई मात्र यदि हजुरले श्रवण गर्नुहुन्छ भने पनि हजुरको अकल्याण हुँदैन, कल्याण नै हुन्छ। श्रवण गर्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। सावधान भएर ध्यानपूर्वक हजुरले श्रवण गर्नुहोला। पुरा शक्रः शिवं द्रष्टु मगात कैलास पर्वतम् सर्वदेवैः परिवृत्तो ह्यप्सरो गणसेवितः। एकचोटि देवताहरूका राजा इन्द्र देवता नि आफ्ना सबै देवताहरूका साथमा रम्बादी आदि गरिएका अप्सराहरूका साथमा सेवित हुँदै हुँदै भगवान शङ्करजीको दर्शन गर्नका लागि कैलाशमा जानुभएछ। यहाँनिर पुराणान्तरमा के पनि प्रसङ्ग आउँछ भने आदरणीय सज्जन वृन्दहरू, कि एकचोटि इन्द्रले दैत्यहरूलाई जितेछन्। दैत्यहरूलाई जितिसकेपछि उनमा अहङ्कार आएछ, मद आएछ कि एकदमै घमण्ड आएछ। अनि त्यस पछाडि अब मैले जितेँ, कसैको पनि सहारा मैले लिनु परेन, त्यसैले अब म शङ्कर भगवान कहाँ जान्छु र यो खबर सुनाउँछु भन्ने एउटा मद अहङ्कार बोकेर पनि इन्द्र चाहिँ यो समयमा कैलाश पर्वत जानुभएको थियो भन्ने पनि प्रसङ्गहरू आउँछ पुराणान्तरमा। यहाँनिर भनिएको छ कि रम्बादी अप्सराहरूका साथमा सेवित भएर इन्द्र देवता शङ्कर भगवानको दर्शन गर्नका लागि कैलाशमा जाँदै हुनुहुन्छ। साथमा आफ्ना गुरु बृहस्पतिजी पनि हुनुहुन्थ्यो। हेर्नुहोस् है, बृहस्पति आफ्ना गुरुलाई अगाडि लगाएर उहाँ चाहिँ ठाँटबाँटका साथमा जाँदै हुनुहुन्थ्यो। हो, अनि त्यस पछाडि के भएछ त भन्दा यावत् गतः शिवगृहं तावत् तत्र सदृष्टवान्। कैलाश पर्वत पुग्न आँट्दाखेरि पुग्ने बित्तिकै अगाडि एउटा भयानक दाँत र मुख भएको भीम कर्मा पुरुषलाई देखेछन् इन्द्रजीले। इन्द्रजीले यस्तो अवस्था भएको एकजना पुरुषलाई देख्नुभयो कि एकदमै विकराल आकृति भएको, अगाडि त ठिङ्ग उभिया छ ल बाटामा। जान खोज्नुहुन्छ इन्द्रजी आफ्ना गुरुका साथमा अगाडि भगवान शङ्करजीको दर्शन गर्नका लागि, तर दिँदैनन् जान। ए कहाँ जाँदैछौ, बस त्यहाँ, दिँदैनन् जान।
इन्द्रलाई साह्रै रिस उठेछ, तिमी को हौ, बाटो छोड मलाई, मलाई जान देऊ। भगवान शङ्करजी कहाँ हुनुहुन्छ? म शङ्करजीको दर्शन गर्न आएको हो, तर तिमीले भित्र प्रवेश गर्न नपाउँदै बाटैमा रोक्यौ, तिमी को हौ, मलाई जान देऊ भन्दा पनि त्यो पुरुष हल्लिँदैन बाटोबाट, ठिङ्ग उभिया छ, केही पनि उत्तर दिनु छैन। फेरि उत्तर नदिइसकेपछि अत्यन्त झन क्रोध बढ्यो इन्द्रलाई। इन्द्र भगवान अत्यन्त क्रोधित हुनुभयो। क्रोधित भएर त्यसलाई फट्कार्दै बारम्बार सोद्धा पनि तैँले उत्तर दिइनस्, अब तँलाई म चखाउँछु। के चखाउँछु? वज्रको प्रहार चखाउँछु। हे दुर्मते, म तँलाई अब यस वज्रद्वारा मारिदिन्छु। तेरो रक्षक को हुन सक्छ अब? यो मेरो वज्रको अगाडि को हो टिक्न सक्छ? कोही पनि टिक्न सक्दैन। यति भनेर इन्द्रले आफूसँग भएको जुन वज्र थियो त्यो वज्र ती भीम पुरुष यानि कि धेरै ठुलो आकारमा उभिएका जो पुरुष थिए त्यहाँनिर पुरुषलाई प्रहार गरे। हेर्नुहोस्, प्रहार गरे। प्रहार गर्ने बित्तिकै ती भीम पुरुषको कण्ठ निलो भयो। हेर्नुहोस् है, जब इन्द्रले प्रहार गरे वज्र प्रहार गर्ने बित्तिकै कण्ठ त निलो भयो भीम पुरुषको र भस्म पनि भयो वज्र। जुन इन्द्रले वज्र प्रहार गरेका थिए वज्र नै भस्म भयो। ल, इन्द्र छक्क परे अब, अरे के भयो यो यस्तो? छक्क परे र डराए पनि, ओहो अब के हुने होला, मेरो जुन सर्वशक्तिमान वज्र थियो यो वज्र नै सखा भयो भनेर आफ्नो गुरुको शरणमा पर्न थाले। त्यतिखेरै भीम पुरुषको कायालाई परिवर्तन गरेर भगवान देवाधिदेव महादेव त्यहाँबाट उत्पन्न हुनुभयो भक्तवत्सल भगवानको। हेर्नुहोस् है, अब भगवान शङ्करजी जब त्यहाँबाट रुद्रको रूपमा प्रज्वलित हुन थाल्नुभयो, एकदमै रिसाएर त्यहाँबाट उहाँले आफ्नो रूपलाई, रुद्र रूपलाई प्रज्वलित गर्नुभयो। आगोको लप्का निक्लिन लाग्यो भगवान शङ्करको आँखाबाट। हेर्नुहोस्, आगोको लप्का एकदमै ज्वाला निक्लिन लाग्यो। यो देख्ने बित्तिकै बृहस्पति गुरुले थाहा पाइहाल्नुभयो कि ओहो हो, साक्षात् भगवान शङ्कर हुनुहुन्छ उहाँ भन्ने बित्तिकै अब मैले आफ्नो जजमानको त रक्षा गर्नु पर्यो भनेर बृहस्पति गुरुले भगवान देवाधिदेवको स्तुति गर्न लाग्नुभयो, दण्डवत गर्नुभयो। दण्डवत गरेर स्तुति गर्न लाग्नुभयो बृहस्पति गुरुले। नमो देवाधिदेवाय त्र्यम्बकाय कपर्दिने त्रिपुरघ्नाय सर्वाय नमोऽन्धकनिषूदिने विरूपाय तिरूपाय बहुरूपाय सम्भवे यज्ञ विध्वंसकर्त्रे च यज्ञानां फलदायिने कालान्तकाय कालाय कालभोगिधराय च नमो ब्रह्म शिरोहन्त्रे ब्रह्मण्याय नमो नमः। बृहस्पतिजीले भन्न लाग्नुभयो, हे देवताहरूका अधिपति, हे त्र्यम्बक, हे कपर्दी, हे त्रिपुरारी, हे सर्व, हे अन्धकासुरको वध गर्ने भएका हे भगवान शिवजी, हजुरलाई मेरो नमस्कार छ। अदृश्य रहनेवाला, विशाल रूप अनेक रूप धारण गर्नेवाला शम्भुलाई मेरो बारम्बार प्रणाम छ। दक्ष यज्ञलाई विध्वंस गर्नेवाला, यज्ञको फललाई पनि दिनेवाला हजुरलाई बारम्बार नमस्कार छ। काललाई नाश गर्नेवाला, काल पुरुष सर्पलाई धारण गर्नेवाला भएका, ब्रह्माको शिर काट्ने भएका, ब्राह्मणहरूका हितकारी हे शिवजी, हजुरलाई मेरो बारम्बार प्रणाम छ। रक्षा गरिदिनुहोस्, यी इन्द्रले जानेनन्, यी मेरा यजमानले जानेनन्, यिनको रक्षा गरिदिनुहोस् भनेर यसरी बारम्बार बारम्बार भगवान देवाधिदेव महादेवका अगाडि प्रणाम गर्न लाग्नुभयो। बृहस्पति गुरुले बिन्ती गर्न लाग्नुभयो। नारदजीले अगाडि गएर भन्नुहुन्छ, के भन्नुहुन्छ त नारदजीले पृथु महाराजजीलाई? एवं स्तुतस्तथा शम्भुर धिषणेन जगादतं संहरन्नयन ज्वालां त्रिलोकी दहन क्षमां एवं स्तुतः तदा शम्भुर् धिषणेन जगादतम। यस्तो प्रकारले बृहस्पति गुरुले स्तुति गरिसकेपछि तिनै लोकलाई भस्म गर्नमा सामर्थ्य राख्नुहुने जो भगवान शिवजी हुनुहुन्थ्यो, शिवजीले आफ्नो ज्वालालाई सम्हाल्दै त्यस पछाडि बृहस्पति गुरुको स्तुतिबाट प्रसन्न हुनुभएका शिवजी अलिकति शान्त हुनुभयो अरे। अलिकति शान्त भइसकेपछि भगवान शिवजीले भन्नुभयो, हे ब्राह्मण, तिम्रो स्तुतिबाट म प्रसन्न भएँ, आफ्नो इच्छा अनुसारको वर माग्नुहोस्। आजदेखि इन्द्रलाई जीवन दिलाउनेवाला तपाईको नाम जीव नामले संसारमा विख्यात हुनेछ। आजसम्म बृहस्पति मात्रै भनेर तपाईलाई सबैले चिन्थे, आजदेखि जीव तपाईको नाम हुनेछ, किनकि तपाईले आफ्ना यजमानलाई जीवनदान दिनुभयो। यदि तपाई हुनुहुन्न थियो भने आज इन्द्र हुन्थेनन्, किनकि तपाईले आफ्नो यजमानको रक्षा गरिदिनु भएको छ। गुरु हुनुहुन्छ त यस्तो हुनुपर्दछ। हेर्नुहोस् आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यदि आफ्ना यजमान दुःखमा छन्, कष्टमा छन् भने ती गुरुले यजमानको रक्षाका लागि केही न केही प्रयत्न गरिदिनु पर्दछ। भगवानसँग प्रार्थना गर्दै हुन्छ कि अथवा कसरी हुन्छ, आफ्नो यजमानको उद्धार गर्नुपर्दछ भन्ने यहाँबाट हामीले शिक्षा प्राप्त गर्यौँ। बृहस्पति गुरुले अगाडि गएर भन्नुहुन्छ, यदि तुष्टोऽसि देव त्वं पाहीन्द्रं शरणागतं अग्निरेष समं यातु भालनेत्र समुद्भवः। हे देव, हजुर प्रसन्न हुनुहुन्छ भने यो शरणमा आएको इन्द्रको रक्षा गर्नुहोस्। मैले शरणमा जाऊ भनेर इन्द्रलाई भनिसकेको छु, अब इन्द्रले भुल गर्नेवाला छैनन्। हजुरले जुन अग्नि निकाल्नु भएको छ, यो अग्निद्वारा इन्द्र भयभीत भइरहेका छन्। हे देवादिदेव महादेव, यो अग्निलाई शान्त पारिदिनुहोस् भनेर यसरी बारम्बार बिन्ती बृहस्पति गुरुले गर्न लाग्नुभयो। त्यस पछाडि भगवान शिवजीले भन्न लाग्नुभयो, के भन्नुहुन्छ त? पुनः प्रवेशमायाति भालनेत्रे कथं शिखी एवं त्वक्ष्याम्यहं दूरे यथेन्द्रं नैष पीडयेत्। हे ब्राह्मण, यो जुन बाहिर निस्केको अग्नि छ, अग्निको ज्वाला छ, म भित्र कसरी यसलाई तान्न सक्छु? म तान्दिनँ। यो बाहिर निस्केको कसरी भित्र जान सक्छ? जाँदैन। त्यसैले इन्द्रलाई पनि कष्ट नपरोस्, म यो ज्वालालाई कतै टाढा फ्याँकिदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्, यो ज्वालाले इन्द्रलाई कष्ट दिने छैन भनेर यसरी भगवान उनै रुद्र, उनै भगवान शिवजीले जो बृहस्पति गुरु हुनुहुन्थ्यो उहाँलाई भन्नुभयो। नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ पृथु महाराजजीलाई, एतुक्त्वा तं करे धृत्वा प्राक्षिपल्लवार्णवे सोपि तत् सिन्धु गङ्गायाः सागरस्य च सङ्गमे। नारदजीले पृथु महाराजजीलाई भन्नुहुन्छ अगाडि गएर, यति भनेर भगवान शङ्करजीले त्यस नेत्राग्निलाई हातमा लिनुभयो। हातमा लिएर नुनिलो समुद्रमा, क्षार समुद्रमा त्यो नेत्राग्निलाई उहाँले फ्याँकिदिनु भयो। त्यो आगो गङ्गा सागरको सङ्गममा झर्यो। गङ्गा सागरको सङ्गममा झरिसकेपछि सङ्गममा झर्ने बित्तिकै त्यो अग्नि बालकको रूपमा परिणत भयो। त्यो आगोबाट त बालक पो उत्पन्न भएछ, हेर्नुहोस्। र त्यो बालक रुन थाल्यो। अब समुद्रले को रुँदैछ भनेर विचार गरे र समुद्रले आफ्नो काखमा बालकलाई देख्न लागे, किनकि समुद्रमा भगवानले फालिदिनु भएको थियो। समुद्र मूर्तिमान रूपमा प्रकट हुनुभयो। प्रकट भइसकेपछि आफ्नो काखमा त बालक पो छ ल।
जो बालक रुन लागेको थियो त्यो बालक रोएका कारणले गर्दा त सम्पूर्ण पृथ्वी बारम्बार काँप्न थालिन्, पृथ्वी नै काँप्न थालिन् अरे। बालकले यस्तो रुदन गर्न लाग्यो। त्यस रुदनले देवलोकदेखि लिएर सत्यलोक पर्यन्त सबै लोकवासीहरू बहिरा हुन लागे अरे। सबैको कानमा चर्को आवाज आउन लाग्यो, होइन कहाँ के रोइरहेको छ, सबैले यो विचार गर्न लागे। सबैको कान पो टिनिनी गर्न थाल्यो अरे, कान नै सुन्न छोडे सबैले। बालक त्यस्तो अद्भुत तरिकाले रोए। अब बालक पनि अद्भुत कसरी नहुन् त, साक्षात् भगवान भोले बाबाकै स्वरूपका छन् उनी। शङ्कर भगवानको नेत्राग्निबाट उत्पन्न भएका, भगवान रुद्रकै अंशबाट उत्पन्न भएका। जो रुन थाले अब उसले त सारा ब्रह्माण्डै हल्लाउने भयो। यो शब्द ब्रह्माजीले पनि सुन्नुभएछ। ब्रह्माजी पनि चकित हुनुभयो, अरे यो के हो, के रोइरहेको छ यो, यस्तो कुन ठाउँमा रहेछ यो यस्तो आवाज आएको भनेर ब्रह्माजीले खोज्न लाग्नुभयो अरे। खोज्दै जाँदै हुनुहुन्थ्यो, खोज्दै जाँदै हुनुहुन्थ्यो, खोज्दै जाँदै गर्दा त समुद्रको काखमा उहाँ पुग्नुभयो, समुद्रको नजिक पुग्नुभयो। समुद्रको काखमा त बालक देख्नुहुन्छ उहाँले, त्यो बालक पो रोइरहेको छ, बालक रोइरहेको छ। ब्रह्माजीले भन्नुभयो, यो अद्भुत बालक को हो? हे समुद्र, तिम्रो काखमा कसरी आयो यो अद्भुत बालक, किन रोइरहेको छ यस्तो साह्रो? सारा ब्रह्माण्डका प्राणीहरू त्राई त्राई भइरहेका छन् यो रुदन सुनेर। जब ब्रह्माजी आएर यसो भनेको समुद्रले सुनिसकेपछि समुद्रले हात जोडेर भन्न लागे, प्रणम्य शिरसा बालं तस्योत सङ्गे न्यवेशयत् भो ब्रह्मन् सिन्धु गङ्गायां जातोऽयं मम पुत्रकः। अब आफ्नो काखमा बालक उत्पन्न भएको समुद्रले देखेपछि त्यसलाई पुत्र माने अरे र समुद्रले भने, अरे ब्रह्मन, यो मेरो पुत्र हो, यो बालक मेरो पुत्र हो, गङ्गा सागरको सङ्गममा उत्पन्न भएको यो मेरो छोरो हो। हे जगतका गुरु, यसको जात कर्म संस्कार अब हजुर आउनुभयो, हजुर ब्राह्मण देवता हुनुहुन्छ, हजुरले गरिदिनु पर्यो, जात कर्म संस्कार गरिदिनुहोस् भनेर यसरी समुद्रले भन्न लागे। त्यस पछाडि ब्रह्माजीले ध्यान गर्दै हुनुहुन्थ्यो, यानि कि उहाँले बुझ्दै हुनुहुन्थ्यो, सोच्दै हुनुहुन्थ्यो त्यो समयमा सबै कुरा एकदम सोच्न लाग्नु भएको थियो। त्यतिखेरै त त्यो रुँदै गरेको बालकले त ब्रह्माजीको दारी पो समातेछ। हेर्नुहोस् है, ब्रह्माजीको दारी समातेर हल्लाउन लाग्यो यता र उता। ब्रह्माजी चकित पर्न लाग्नुभयो। उहाँ त सोच्दै हुनुहुन्थ्यो, अरे यो अद्भुत बालक को भनेर उहाँले सोच्दै हुनुहुन्थ्यो, के नाम राख्ने, जातकर्म संस्कार गरिदिनु भनेर समुद्रले भने भनेर सोच्दै हुनुहुन्थ्यो। अरे के सोचिरहेको भन्ने हिसाबले हो कि अथवा के हिसाबले हो, बालकले त दारी च्याप्प समातेर त हल्लाउन लाग्यो, यत्तिकै छोड्दैनन् दारी, यता र उता हल्लाउँछन्, यता पनि लान्छन् उता पनि लान्छन्, के हो यस्तो? ब्रह्माजी चकित पर्न थाल्नुभयो, दारी फुस्काउन खोज्छन्, दारीबाट हात फुस्काउन खोज्छन् बालकको, सक्दैनन्। अन्तिममा त ब्रह्माजीका आँखाबाट त आँसु निस्क्यो अरे। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, ब्रह्माजीका आँखाबाट त आँसु झर्न लाग्यो। निकै प्रयत्न गर्नुभयो अरे ब्रह्माजीले बालकको हात छुटाउनका लागि दारीबाट। अन्तिममा बल्ल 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 बालकको हात दारीबाट छुटाउन सफल हुनुभयो ब्रह्माजीले र भन्नुभयो, यसले मेरो नेत्रबाट आँसु बाहिर निकालेको छ, तपाईले नाम राख भनेर भनिदिनु भयो, तर यो बालकले मेरो दारी समात्यो र मेरो आँखाबाट आँसु निकाल्यो। त्यसै कारणले गर्दा तस्मात् जलन्धर इति ख्यातो नाम्ना भविष्यति अधुनैवैष तरुणः सर्वशास्त्रार्थपारगः। अब त्यसै कारणले गर्दाखेरि यसको नाम जालन्धर हुनेछ, यानि कि जलन्धर हुनेछ उसको नाम। अहिले नै यो तरुण भइहाल्नेछ भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै भन्दा भन्दै त तरुण पनि भइहाले फेरि। हेर्नुहोस्, भन्दा भन्दै। अनि त्यस पछाडि ब्रह्माजीले भन्नुभयो अब यो शास्त्रको अर्थलाई जान्नेवाला हुनेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, आशीर्वाद दिँदै हुनुहुन्थ्यो। उसले त पुरै ज्ञान प्रदर्शन गर्न लाग्यो। हेर्नुहोस्, सबै ज्ञानका खानी भइसक्यो उनी फेरि। अनि रुद्र भगवानको बिना यसलाई कसैले पनि मार्न सक्दैन भनेर ब्रह्माजीले भनिदिनु भयो। उसमा अत्यन्त बल भरियो। हेर्नुहोस् है, बल पनि भरियो। जसबाट यो उत्पन्न भएको छ उसैमा गएर यो मिल्नेछ, उसैले मात्रै यसको वध गर्न सक्नेछन् भनेर यसरी ब्रह्माजीले भनिदिनु भयो अरे। नारदजीले अगाडि गएर भन्नुहुन्छ, एतुक्त्वा शुक्रमाहूय राज्ये तं चाभ्यसेचयत् आमन्त्र्य सरितां नाथ ब्रह्मान्तर्धानमागमत्। त्यस पछाडि ब्रह्माजीले यति भनेर शुक्राचार्यलाई बोलाउनु भएछ, दैत्यहरूका गुरु। त्यस पछाडि जालन्धरको राज्याभिषेक राजा बनाइदिनु भएछ उसलाई र राज्याभिषेक गरिदिनु भयो अरे। र त्यस पछाडि नदीहरूका स्वामी समुद्रलाई बोलाएर आज्ञा दिनुभयो अरे, अब यो राजा भयो भनेर। त्यस पछाडि ब्रह्माजी पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि जालन्धरलाई राज्याभिषिक्त गरेर समुद्रका नेत्र हर्षले प्रफुल्लित भए अरे। समुद्र पनि अत्यन्त प्रसन्न भए। समुद्रले अब विवाह त गरिदिनु पर्यो, यिनको छोरो हो मेरो, विवाह गरिदिनु पर्यो भनेर कालनेमीसँग उसकी कन्या वृन्दालाई बुहारी बनाउनका लागि माग्न जानुभएछ समुद्र। र कालनेमीले पनि समुद्रलाई ठिकै छ बुहारी बनाउनुहोस् न त भनेर यसरी भनिदिए, वचन दिए। वचन दिइसकेपछि कालनेमी र समुद्र अब सम्धि हुनुभयो। हेर्नुहोस् है, सम्धि सम्धि त्यस पछाडि कन्या दिए, विवाह पनि भयो। जालन्धरले पनि अत्यन्त प्रेमवती तथा आज्ञाकारिणी पत्नी पाएर शुक्रको सहायताले पृथ्वीको निर्विघ्न शासन गर्न लागे। अब पृथ्वीमा राज्याभिषेक भयो, सारा पृथ्वीमा उनको पुरै अधीन रह्यो र सबै प्राणीहरू उनको अधीनमा परेका छन्। अब अगाडि कस्तो हुन्छ, के हुन्छ, कस्तो प्रसङ्ग आउँछ, हामीले भोलिको प्रसङ्गमा पुरा श्रवण गर्न पाउनेछौँ। पुरा हजुरहरूले श्रवण गरेर लाभ उठाउन सक्नुहुनेछ। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्या संवादे कार्तिक महात्म्य नवमोध्याय। आज 9 अध्यायको महात्म्य हजुरहरूका समक्षमा हामीले प्रस्तुत गऱ्यौँ। अब भोलि 10 अध्यायको महात्म्य रहनेछ। आजको भागबाट, आजको प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।